सुशीला कार्कीको यो 6 महिने सरकारले यो मुलुक बन्ने, तपाईँ हाम्रै पालामा यो मुलुक बनेको देख्न पाउने मार्गचित्र बन्छ?
मार्गचित्र यो उहाँले टिम राम्रो लिनुभयो। म करप्सनको मलाई बिल्कुल डर छैन, भनसुनको पनि डर छैन, त्यो चाहिँ त्यहाँ इन्टर्न हुँदैन।
छैन।
अहिले गएका मान्छे जुन उहाँको साथमा 3 जना चोइस गर्नुभएछ नि, तिनीहरू राम्रो मान्छे चोइस गरिरहेको छ। त्यसमा यो करप्सन र भनसुन त्यहाँ लाग्दैन।
तपाईँ सम्भावना देख्नुहुन्छ?
सम्भावना त आठै तपाईँ होइन, तपाईँ आफू निडर भएर बसेपछि नि तपाईँलाई त्यो कसले के गर्न आउँछ भन्नुहोस् त?
आँटै देखिन्छ,
यो म गर्दिनँ भनेर तपाईँले थाहा पाएपछि कसले गर भन्न आउँछ? यो अहिले त्यसमा म डर देख्दिनँ।
सम्भावना छ।
सम्भावना डाइरेक्टली होइन इन्डाइरेक्टली आउन सक्छ, धम्काउने थर्काउने आउन सक्छ, प्रलोभन आउला जस्तो मलाई लाग्दैन।
त्यो धम्कीबाट सुशीला कार्की डराउने सम्भावना रहन्छ?
त्यो रहँदैन। के सेक्युरिटी अहिले त जेएनजी प्लस हाम्रो आर्मी पनि साथ दिन्छ नि।
दिन्छ।
मैले त अरू मिडियामा अहिले पनि भन्छु, आर्मी चुप्लाएर नबस्नुहोस्। तपाईँलाई यो सुरक्षा परिषद आवश्यकता पर्दैन। तपाईँ त्यो बटालियन लिएर कहीँ लडाइँ गर्न चाहिँ त्यो बेला मात्रै तपाईँ चाहिने। अहिले तपाईँ वाच गर्नुपर्छ,
भनेपछि आर्मी सतर्क बसिरहनुपर्छ।
बस्नुपर्छ, जेएनजी पनि बस्नुपर्छ। त्यहाँ ट्र्याक नआयो भने अथवा इन्टरप्रेट देखियो भने नि त्यो सडक तत्त्व काम भयो भने त्यहाँ सुरक्षा कानुन लाग्नुपर्छ। डेमोक्रेसी मतलब के छाडा आउनुलाई होइन नि। कन्स्ट्रक्टिभ काम गभर्मेन्टले कन्स्ट्रक्टिभ काम गर्छु भन्दा पनि त्यहाँ फेरि डिस्ट्रक्टिभ फोर्सेस आउँछ भने उसले त न्युट्रलाइज गर्नैपर्छ नि। तर यसरी अहिले तपाईँको 75 जना मारेर होइन।
ठ्याक्कै समय।